मान्छे भएर पस्दै थियौँ। कमसेकम यहाँबाट निस्कँदा एउटा सापेक्षतामा विज्ञ भएर जानुपर्छ है। हामी केही न केही सिकेर, जानेर, बुझेर र चाहिँ भोलि हामीले आफ्ना विषयवस्तुहरू राख्न सक्ने हैसियत कायम गरेर निस्कनुपर्छ, एउटा विज्ञ बन्नुपर्छ भन्ने मैले सानो कुरा राखेको थिएँ। बिहानदेखि अहिलेसम्म यो कार्यक्रम सुन्दै जाँदा तपाईँहरू कति बन्नुभयो मलाई थाहा भएन। म अध्यक्ष राष्ट्रिय सभाको सञ्चालन गर्नुपर्ने कैयौँ कुराहरू मलाई थाहा रहेनछ। मैले आज जाने र म एउटा विज्ञ जस्तै जस्तै अनुभूति चाहिँ भएको छ। त्यसकारण तपाईँहरू पनि अवश्य त्यो बन्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। त्यसले गर्दा यो कार्यक्रम मेरो अनुभवमा पूर्ण रूपमा सफल भयो भन्ने मैले अनुभूति लिएको छु। अब यसको निम्ति अब सङ्घीय संसद सचिवालय र जनसङ्ख्या तथा विकासका लागि सांसदहरूको राष्ट्रिय मञ्चलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको यो प्रयत्नले राष्ट्रिय सभालाई हामीले जे सोचिरहेका छौँ, जसरी सोचिरहेका छौँ, त्यो ठाउँमा पुर्याउन अब चाहिँ हामीलाई धेरै सहज बन्यो कि भन्ने मैले अनुभूत गरेको छु। यस मानेमा पनि यो कार्यक्रम सफल भयो भन्ने मेरो बुझाइ हो। अब यो संसद र सांसदहरू, संसद बुझे भने हामीले बुझ्यौँ, संसदलाई हामीले थाहा पायौँ भने हामी सांसदहरूले आफ्नो दायित्व पुरा गर्न सक्छौँ। हामी सांसद हौँ भन्ने मात्रै बुझ्ने, संसद के हो भन्ने कुरा बुझेनौँ भने हामी जति प्रयत्न गरे पनि हामी सफल हुन सक्दैनौँ। यो दोस्रो चाहिँ हामीले बुझ्नै पर्ने र जान्नै पर्ने विषय हो भन्ने पनि मैले यहाँ बुझेँ। आज अलि बढी राम्रोसँग बुझेँ, त्यसलाई आत्मसात गर्नुपर्छ भन्ने मैले त्यो बुझेँ। त्यसले गर्दा हामी हाम्रो भूमिका, हाम्रो दायित्वमा हामी अब पछि पर्ने छैनौँ है राष्ट्रिय सभा भन्ने कुराको एउटा बोध हुन पुगेको छ भन्ने मलाई लागेको छ। त्यसले गर्दा हुन त सिक्ने कुरा कहिल्यै पुरा हुँदैन। हामीले आफूलाई चाहिँ नभुलौँ भनेको आफ्नो पदीय दायित्वलाई, जिम्मेवारीलाई नभुलौँ, आफूलाई कम पनि नआँकौँ। मैले जानेको छैन, बुझेको छैन, थाहा छैन भन्ने कुरा कम पनि नआँकौँ। हामीले आफैलाई कम आँक्यौँ, हामीले आफ्नो धरती धरातल टेक्ने धरातललाई भुल्यौँ भने हामी सफल हुन सक्दैनौँ। हामीले केही गर्नुपर्छ, केही सिक्नुपर्छ। सिक्ने कुरा भनेको कुनै त्यसको सीमा हुँदैन, निरन्तर निरन्तर नै सिक्दै जानुपर्छ। हामीले भन्ने गर्छौँ, हामी हरेक टेस्टमा पास भइराख्नुपर्छ। एउटा अधिवेशनमा हामीले केही कुराहरू गऱ्यौँ भने त्यो अधिवेशन मात्रै हामी चाहिँ पास भएको ठहर्छ, अर्को अधिवेशन फेरि हामी पास हुनैपर्छ, अर्को विषय आउँछ त्यहाँ पास हुनैपर्छ। भनेपछि हामीले हरेक पटक टेस्ट दिएकै हुनुपर्छ। 6 वर्ष छ हामी हेर आउँदासम्म, वर्षका दुईवटा अधिवेशन भनिए जस्तै हरेक अधिवेशनमा हामी पास हुने ढङ्गले निरन्तर अध्ययन र निरन्तर उसमा जान जरुरी छ भन्ने लाग्छ। त्यस मानेमा पनि यसले आज अलि बढी प्रेरित गरिरहेको छ त्यतातिर यो कार्यक्रमले भन्ने पनि अनुभूत गरेँ। र मलाई बिहानै भनेको थिएँ ढिलो भएको छ, ढिलो हुनुभित्रका केही खास कारणहरू पनि छन्। फेरि 20 गते फागुन 20मा हो, 21मा होस् ऊ भएको के अरे शपथ खानुभयो नयाँ मान्यज्यूहरूले। 30 गते अध्यक्षको निर्वाचन भयो। हुने बित्तिकै अध्यक्ष निर्वाचन भएपछि मात्रै यो कार्यक्रम हुने कुरा थियो। हुने बित्तिकै 30 गतेदेखि त निरन्तर बैठकको बैठक, बैठकको बैठक पनि भइराखे। त्यसले पनि अलिकति अप्ठ्यारो केही भयो। अर्को कुरा फेरि हाम्रो केही छलफल पनि भइराखेकै थिए।
यस सन्दर्भमा मैले के पनि भन्नु, यहाँ चाहिँ यस्ता यी खालका कार्यक्रमहरू हरेक पटक 2 दिन गर्ने गरिएको रहेछ। 2 दिन अलि बाहिर बसेर, अब 2 दिन गर्दा मैले यसो समय भ्यालु निकालेँ। पहिलो दिन 2 बजे 2:30 बजे पुगिन्छ, यताउता गर्दा 4 बजे कार्यक्रम सुरु हुन्छ। 2 घन्टा गरेपछि अनि साँझ परिहाल्छ, त्यसपछि खानपिन गरेर बस्यो। भोलिपल्ट बिहान 8-9 बजेदेखि त्यही 10, 11, 12 बजीसम्म गऱ्यो, अनि हिँड्ने नै हुन्थ्यो। तर आज मैले यहाँ यसो समय निकालेँ, त्यहाँभन्दा त एकै दिनमा हामी धेरै समय दियौँ, धेरै समय निकाल्यौँ। समयको हिसाब किताबले पनि महत्त्वपूर्ण भयो यताबाट हेर्दा। अर्को कुरो दूरीको हिसाब किताबले हामी भ्यालीभित्रै गऱ्यौँ, यहीँ नजिकै भयो, त्यसले पनि फाइदै भयो जस्तो लाग्छ। त्यस मानेमा पनि ढिलै भए पनि राम्रै गरियो भन्ने अनुभूति चाहिँ मलाई भएको छ। अलि ढिलै भएर बर्बादै भयो कि भन्ने चाहिँ त्यति धेरै बर्बाद चाहिँ भएन भन्ने नै हो। अब अर्को यहाँ चाहिँ फेरि मिनी पार्लियामेन्ट भने समितिलाई भने समितिको बारेमा धेरै चर्चाहरू चले। समितिले गर्न खोज्यो भने धेरै गर्न सक्छ। विषयगत समिति मात्रै होइन, कुनै विषयमा हामीले केही नयाँ अनुसन्धान गर्नको निम्ति केही समिति बनाएर अगाडि बढ्यो भने त्यसले पनि झन् ठुलो गर्दो रहेछ भन्ने कुराको जस्तो मान्य डाक्टर खेमलाल देवकोटाजीको चाहिँ मतलब नेतृत्वमा बनेको समितिको बारेमा त यहाँ सम्माननीय प्रधानमन्त्रीले बोलिराख्नुपर्छ, अहिले पनि जहाँ गए पनि बोल्नुहुन्छ उहाँले त्यो कुरा, त्यसको महत्त्व। अनि अरू हाम्रा विषयगत समितिमा भएका छलफलहरू, ती समिति मार्फत सङ्कल्प प्रस्तावहरू लगाए अरू त्यो कतिपय मान्यहरूले त्यहाँ चाहिँ छलफल गरेर आएका विषयवस्तुहरू हेर्दा, यी सङ्कल्प प्रस्तावहरू, ध्यान आकर्षण प्रस्तावहरू, यो सबै हेर्दाखेरि समिति र समितिमा काम गर्ने मान्यज्यूहरूको भूमिकालाई पनि कम आँक्न सकिँदैन, मिल्दैन पनि। त्यस कारण समिति भनेको मिनी पार्लियामेन्ट भएको हुनाले त्यहाँ हुने छलफल पनि धेरै महत्त्वपूर्ण हुन्छन्। मलाई लाग्छ अझ म त्यो चाहिँ कुर्सीमा बसेर, अध्यक्षको कुर्सीमा बसेर दिएको निर्देशन भन्दा त्यो कहिले कहिले कस्तो म आफैले त्यो बोल्दा बोल्दा कस्तो फिलिङ, यो औपचारिक बोल्दैछु कि म एउटा औपचारिक भाषा त्यहाँ त्यो कुर्सीमा बसेर गर्ने बोलिने भाषा औपचारिक जस्तो समितिमा निर्णय गरेर बकाइदा सम्बन्धित मन्त्री अथवा मन्त्रालयका सचिव अथवा कुनै संस्था कुनै विभागका चाहिँ मान्छेहरूलाई बोलाएर अगाडि नै राखेर सवाल जवाफ गरेर दिएको निर्देशन चाहिँ अलि बढी चाहिँ अझ बढी प्रभावकारी हुने। किनभने म पनि पहिला चाहिँ संविधान सभामा हुँदाखेरि लेखा समितिमा बसेर काम गरेको, अहिले यो बिचमा 2 वर्ष तात्कालीन दिगो विकास समितिमा बसेर काम गरेर अहिले विकास आर्थिक मामला समिति के के भएको छ होइन। यो सबै हेर्दाखेरि समितिले दिने निर्देशन अझ प्रभावकारी हुन्छ। मान्यज्यूहरू यो कुरो ख्याल गर्नु, समितिमा बसेर जाने र नजाने होइन, समितिमा अनिवार्य उपस्थित र अनिवार्य छलफलमा सहभागिता बन्ने कुराले हाम्रो आफ्नो क्षमताको विकास पनि, संसद बुझ्ने कुरा पनि र हामीले गरेका निर्णयहरूको बारेमा आफूलाई एउटा आत्मगौरव बन्ने कुरा पनि त्यहाँबाट हुन्छ भन्ने लाग्छ। त्यस कारण यो समितिहरूको काम कारबाहीलाई अगाडि बढाउने त्यतिकै महत्त्व दिनुपर्छ भन्ने मैले अनुभूत गरेको छु। र यहाँ एउटा सवाल आएको छ, पहिला थिएन त्यस्तो, अहिले चाहिँ अब समितिका सभापति र अध्यक्षको बिचको सम्बन्ध र छलफल र चाहिँ मिटिङका कुरा जो आएको छ त्यो नियमावली आएपछि एकपटक हामी बसेका छौँ, महिनामा कमसेकम एकपटक न्यूनतम भने हामी एकपटक बसेका छौँ। त्यसलाई निरन्तरतामा अगाडि लानुपर्छ भन्ने कुरा पनि उत्तिकै गम्भीर रूपले यहाँ उठेको छ र यसलाई निरन्तरता दिइन्छ। र सम्बन्धित सभापतिज्यूहरू त हिँड्नुभयो होइन, यसमा चाहिँ सचिवालयले पनि यसमा अलिकति मलाई पनि बेला बेला ध्यान आकर्षण गराइदिने कुरा फेरि त्यो चाहिँ म अनुरोध पनि गर्छु यताबाट हेर्दाखेरि। अब यहाँ अर्को एउटा कुरा आज अलि बढी त्यो खोज मैले चाहेको पनि त्यो थिएँ, मान्यज्यूहरूसँग कुराकानी गर्दा म आफूलाई पनि कता कता के गएर चाहिँ सचिवालयमा सोध्नु न भन्ने कुरा नि हुन्थ्यो। सचिवालय र मान्य बिचको चाहिँ सम्बन्ध पनि अलि सुमधुर बन्ने कुरा, जीवन्त बन्ने कुराले धेरै कुराको हल गर्छ, धेरै चिज असमझदारीलाई समझदारीतिर लैजान सकिन्छ भन्ने लाग्छ। सचिवालय हामी सांसदको निम्ति हरेक हिसाबले महत्त्वपूर्ण ठाउँ हो। त्यहाँबाट लिने चाहिँ मतलब जानकारीहरू, सहयोगहरू हाम्रो आफ्नो राजनैतिक जीवनमा अगाडि बढ्नको निम्ति र हामीले खेल्ने भूमिकाको निम्ति महत्त्वपूर्ण ठाउँ हो भन्ने चाहिँ हामी मान्यहरूले बुझ्न जरुरी छ भन्ने लाग्छ र सचिवालयसँगको सम्बन्धलाई जीवन्त बनाइरहने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा नै हो। यो सबै हिसाबले मैले अहिले अलिकति बोलेँ, म बिहान बोल्दा बोल्दै म अलिअलि बिरामी भएको थिएँ कि म बोल्दा बोल्दै छोडेको हो। म बोल्दा अलि असहज जस्तो भएर अहिले पनि के हुन्छ भन्दा भन्दै म अहिले चाहिँ जे होस् ठिकै भयो मेरो, यति बोल्नु चाहिँ भयो। बिहान अलि असहजै भएको थियो मलाई, बोल्दा बोल्दै म चाहिँ चटक्क छोडेको पनि हुँ। बिहान अलि असहज भएको थियो, तर अहिले ठिक छ, स्वास्थ्य सबै ठिक छ। र यो सबै चिज हेरिसकेपछि मैले यहाँहरूको बिचमा यो कार्यक्रमलाई सफल भयो भनेर त हामीले शब्दमा त अभिव्यक्त गऱ्यौँ यहाँ। यो सफल र असफल भन्ने कुरा भोलि हाम्रा चाहिँ काम कारबाही र व्यवहारले पुष्टि गर्ने कुरा नै हो। फेरि कुनै पनि चिजको सफलता अभिव्यक्तिले होइन, लेखेर होइन, त्यसबाट आउने आउटपुट अथवा रिजल्टले नै निर्धारण गर्ने भएको हुनाले त्यो रिजल्ट भोलि हामी केही दिनमा नै देख्नेछौँ र हामीले बाहिर चाहिँ प्रसारण गर्नेछौँ। एउटा कुरो असाध्यै ठुलो आतङ्क छ, म यो 2 वर्षदेखि त त्यो आतङ्कबाट म आफू पनि पीडित छु। म पनि बोलिराखेको थिएँ मिडियामा, अहिले यता 1 महिना भयो म मिडियामा गएको छैन। जान नि औठेर अलिक असहज असहज जस्तो नि हुँदो रहेछ। अब फेरि त्यही सहज ढङ्गले बोल्न नि नपाइने एउटा मिडिया आतङ्क चाहिँ छ। हेर्नुहोस्, म अध्यक्ष बनेपछि यो बिचमा मैले दुईवटा तिनवटा त सार्वजनिक चाहिँ वक्तव्य हुन्छ नि, जस्तो चाहिँ ईदको बारेमा अर्कोको बारेमा मैले चाहिँ शुभकामना दिएँ नि। म बिहान यसो समाचार सुन्छु, राष्ट्रपतिको छ, उपराष्ट्रपतिको छ, प्रधानमन्त्रीको आउँछ न्युजमा क्या, इभन कतिपय बेला सभामुखको पनि आइपुगिहाल्छ, तर राष्ट्रिय सभाको नामै आउँदैन। अनि यसो सोध्छु, मसँग रिस उठेर हो कि नदिएको भन्छु, तर म पहिला पहिलाको नि हेर्छु फेरि, त्यस्तै रहेछ, मिडियामा आउँदैन। अहिले एउटा प्रश्न उठेको छ, मलाई त्यसले अलिकति हिट त गर्यो, अलिक केही न केही त्यहाँ शब्द चाहिँ त त्यहाँ अलि त्यस्तै थियो। राष्ट्रिय सभामा अलिकति उद्दण्ड खालको चाहिँ भनाइ अभिव्यक्तिहरू आयो भने मिडियामा आउने हो कि भन्ने आएको थियो क्या यहाँ शब्द है, तर त्यो चाहिँ त होइन। त्यो गर्न थाल्यौँ भने गलत हुन्छ। त्यो भयो भने हुन्छ के भनेदेखि क्लासमा पढ्ने दुईवटा विद्यार्थीको बिचमा फर्स्ट बोय र सेकेन्ड बोयको बिचमा प्रतिस्पर्धा हुन्छ। सेकेन्ड बोयले सधैँ के ठान्ने भने त्यो फर्स्ट बोय चाहिँ बिरामी भइदिए जाँचको बेला सुत्दिए म फर्स्ट हुन्थेँ भन्ने चेतना भयो भने त्योभन्दा खराब केही नै होइन। यो फर्स्ट बोयभन्दा बढी पढेर राम्रो परीक्षा दिएर म फर्स्ट हुने हो भन्ने चेतनाबाट अगाडि बढ्यो भने हो होइन, त्यो स्वतः सबैले मान्छ नि। तर फर्स्ट बोय बिरामी भइदियो, सेकेन्ड बोय म चाहिँ फर्स्ट भन्थ्यो र चाहिँ मेरो नाक ठुलो हुन्थ्यो भन्ने बुझाइरह्यो भने गलत हुन्छ। हामी राष्ट्रिय सभाका मान्यज्यूहरूले आफै फर्स्ट हुने कोसिस गर्न, अरूको भर नगरौँ। हाम्रा काम कारबाही, हाम्रा अभिव्यक्तिहरू, हाम्रा चाहिँ योजनाहरू, हाम्रा बुझाइहरू राष्ट्रिय सभाप्रति भनेको जनताप्रतिको बुझाइ हाम्रो त्यो स्केलबाट, त्यो हाइटबाट हुन पर्यो। अनि मात्रै हामी चाहिँ फर्स्ट हुन्छौँ। हामी फर्स्ट हुनैपर्छ नेपालमा। राष्ट्रिय सभा उपल्लो सदन हो, यसै पनि नाम त उपल्लै छ। हाम्रा काम कारबाही पनि अलि उच्च स्तरकातिर अलिकति सतर्कताका साथ अलि जनताप्रति उत्तरदायी बन्नेतिर, सरकारलाई चाहिँ घचघच्याउनेतिर, संविधानलाई कार्यान्वयन गर्ने दिशातिर र आउने विधेयकहरू कानुनहरू जनताप्रति उत्तरदायी बनुन् भन्नेतिर सचेत हुने ढङ्गले हामी लाग्नुपर्छ। त्यो भयो भने हामी एक नम्बरै हुन्छौँ, हुनुपर्छ, हुनेतिर छ। यो गर्नको निम्ति मैले अन्तिममा सबै नयाँ मान्यज्यूहरू मार्फत यहाँ सबैमा के भन्न चाहन्छु भने मेरो आफ्नो प्रतिबद्धता सकेसम्म त अब यो राष्ट्रिय सभालाई फर्स्ट बनाउने नै हो, राम्रै गर्नेतिर, गौरव बढाउनेतिर नै लाग्ने छु तपाईँहरू सबैको सहयोग र साथमा। तर यदि राम्रो गर्न सकिनँ भने नराम्रो गरेर आँच आउने ढङ्गले मैले काम गर्ने छैन, यो मेरो प्रतिबद्धता हो। यहाँ तपाईँहरूको अगाडि नयाँ मान्यज्यू पनि हुनुहुन्छ, सबै छौँ।
सके यसको गौरव बढाउने हो, नभए आँच आउने काममा चाहिँ कहिले पनि लाग्ने छैन, कहिले पनि त्यो चाहिँ हुन दिने छैन। यो तपाईहरुको साथ र सहयोगको बीचमा म अगाडि बढ्ने प्रतिबद्धताका साथ यो कार्यक्रम फेरि पनि पूर्ण रूपमा सफल भएको अनुभूतिका साथ उपस्थित मान्यज्यूहरू जो अहिले नवनिर्वाचित त अब चाहिँ कति नवनिर्वाचित भनेर अब चाहिँ जे होस्, अब 6 वर्ष कार्यकाल यसैबाट सुरु गरेका मान्यज्यूहरूलाई हार्दिक धन्यवाद, विज्ञज्यूहरूलाई विशेष धन्यवाद र चाहिँ यो आयोजन यो सबै म्यानेज गर्ने सबै सचिवालय र चाहिँ यो संस्थालाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको
ब्यानर देखाउँ, फोटो।
घोषणा गर्दै बिदा हुन्छु। हस्त अभिवादन, नमस्कार।